मेरा लाखौँ शायरी भित्र तै मरीको माया छ। मेरा लाखौँ शायरी भित्र तै मरीको माया छ।
क्लासको पनि अलिकति राम्रो स्टुडेन्टभित्र पर्छ कि क्या हो?
त्यति खासै होइन।
के हरामी हो?
पागल भन चाहे पागल, चाहे पागल भन मलाई, चाहे पागल प्रेमी भन, यस्तै मेरो जिउने ढाँचा भयो। तिमीलाई भुलेर जिउनु परे मारिदिन्छु म यो बाचा भयो। अनिता म्याडम हुनुहुन्थ्यो, त्यहाँलाई गीत गाउनु लाग्दैन, मैले एकैचोटि 10वटा गीत गीत गाउँदाखेरि अचम्मै पर्नुहुन्थ्यो, तिमी त ठुलो भएपछि कलाकार बन्छौ पक्कै।
एकैचोटि 10वटा गीत गायो?
हजुर। आकाशैमा उडी जाने ए चार भन, आकाशैमा उडी जाने ए चार भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, आकाशैमा उडी जाने ए चार भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
क्रिकेट पनि खेल्छ?
हजुर।
ओहो, म पनि एकदम क्रिकेटको फ्यान हो नि त। मैले
बाबाले बुवाले दुईवटा बल ल्याइदिनु भएको थियो, त्यसमा एउटा बल हरायो, अब अर्को बल पनि कहिले हराउने हो। त्यहाँ
त्यसरी के छक्का धेरै हान्छ कि?
जो बिना एक पल सक्दैन बाँच्न, उसैले मलाई भुल्नु है भन्छ।
सप्तरङ्गी संसारलाई अझैसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरिदिनुहोला र नजिकै आउने बेल आइकनलाई पनि थिचिदिनुहोला। आउनुहोस्, अब लागौँ पुरै भिडियो हेर्नतर्फ।
नमस्कार दर्शकहरू, सप्तरंगी ओझेलका खबर अन्तर्गत पनि सप्तरंगी ओझेलका नयाँ प्रतिभालाई लिएर आज उपस्थित भएको छु अर्घाखाँची जिल्लाको सिद्धगङ्गा 5 जुकेनाबाट।
मेरा लाखौँ शायरी भित्र तै मरीको माया छ। मेरा लाखौँ शायरी भित्र तै मरीको माया छ। जिन्दगीका डायरी भित्र तै मरीको माया छ। तै मरीको माया छ, तै मरीको माया छ, तै मरीको माया छ, तै मरीको माया छ। माया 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 तै मरीको माया छ। माया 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 तै मरीको माया छ। हृदयको महलमा, हृदयको महलमा रानी बनाइराखेको छु। हृदयको महलमा रानी बनाइराखेको छु। मेरा सारा मझेरी भित्र तै मरीको माया छ, तै मरीको माया छ, तै मरीको माया छ, तै मरीको माया छ, तै मरीको माया छ। माया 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 तै मरीको माया छ। माया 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 तै मरीको माया छ। हजुर धन्यवाद।
आराम हुनुहुन्छ होइन बाबु?
हजुर।
मिठो गीत गाउनु हुँदो रहेछ नि त होइन?
हजुर, मैले सानैदेखि स्कुलमा घरमा पढ्दा र सानोदेखि सिकेको अहिले काम लाग्यो नि त।
काम लाग्यो होइन? काम लाग्ने दिन त अझै आउँछ होला।
होइन, यो सानैबाट कोसिस गरेपछि ठुलो भएपछि झन् काम लाग्छ नि।
अवश्य पनि है। हुने बिरुवाको होइन।
चिल्लो पात झैँ।
कति क्लासमा पढ्छ अरे?
8।
8 क्लासमा पढ्छ है। के क्लासको पनि अलिकति राम्रो स्टुडेन्टभित्र पर्छ कि क्या हो?
त्यति खासै होइन,
के हरामी हो?
त्यस्तो होइन,
भन्नाले मैले चाहिँ पढाइ चाहिँ राम्रो छ होला भन्न खोजेको।
ठिकै छ।
रेगुलर पास भइरहेछ होइन?
हजुर, एकदेखि नै। हजुर,
राम्रो पढाइ हो त, फर्स्ट सेकेन्ड हुनु मात्रै राम्रो पढाइ भन्छन् र?
भन्दैनन्।
रेगुलर कहिले पनि फेल नभइकन पास हुँदै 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 जानु, सफल हुनु, त्यो नै राम्रो पढाइ हो नि होइन? अवश्य पनि। अलिकति गीत सङ्गीतप्रति बढी नै झुकाव हो कि बाबुको?
होइन, मैले धेरै त त्यही गीतमा जान्दिन्छु, तर पनि पढाइमा नै ध्यान दिन्छु।
पढाइमा ध्यान दिनु पर्यो, गीत सङ्गीतमा पनि ध्यान दिन पर्यो होइन? अवश्य पनि। पछि गएर के भन्ने त?
म चाहिँ पछि गएर सानैदेखि मेरो कलाकार बन्न भन्नुहुन्छ सर म्याडमहरूले नि, र त्यसैले म सानैदेखि नै कलाकार बन्नमा म कोसिस गरिरहेको छु।
गाउन चाहिँ कहिलेदेखि सुरु गर्यो याद छ?
हजुर, मैले जब 5मा अनिता म्याडम हुनुहुन्थ्यो त्यहाँलाई गीत गाउन लाग्दैन, मैले एकैचोटि 10वटा गीत गीताउँदाखेरि अचम्मै पर्नुहुन्थ्यो, तिमी त ठुलो भएपछि कलाकार बन्छौ पक्कै।
एकैचोटि 10वटा गीत गायो
हजुर, तिनी यति यति छोटा छोटै अनि घाँटी मेरो फेरि चाँडै घाँटी सुक्थ्यो, त्यसैले
अनि हाईमा गाउँदो रहेछ, अनि त्यही भएर होला है।
मैले धेरै सानोमा लोकगीत चाहिँ गाउँथेँ। पछि गएर प्रमोद खरेलले राम्रो राम्रो मिठो स्वरमा गाएको आधुनिक धेरै तिनी गाएँ।
ल त्यसो भए प्रमोद खरेलको एउटा गीत सुनिहालौँ है त।
तिमीलाई भुलेर जिउनु परे मारिदिन्छु म यो बाचा भयो। तिमीलाई भुलेर जिउनु परे मारिदिन्छु म यो बाचा भयो। पागल भन चाहे पागल, चाहे पागल भन मलाई, चाहे पागल प्रेमी भन, यस्तै मेरो जिउने ढाँचा भयो। तिमीलाई भुलेर जिउनु परे मारिदिन्छु म यो बाचा भयो। मन छोडेर जाँदैछु म, थाहा छैन कहाँ कहाँ, समयले पुर्याउला नि मलाई जहाँ जहाँ। तिमी बाहेक अब यो मन कसलाई बाँडिन्छ र, तिमी बाहेक अब यो मन कसलाई बाँडिन्छ र, बिर्सु भन्छु तर यो मन कहाँ टाढिन्छ र, तिमीलाई भुलेर जिउनु परे मारिदिन्छु म यो बाचा भयो। पागल भन चाहे पागल, चाहे पागल भन मलाई, चाहे पागल प्रेमी भन, यस्तै मेरो जिउने ढाँचा भयो।
घरमा चाहिँ गीत गाउँछ कि गाउँदैन?
मैले घरमा कतिकाहीँ मम्मीलाई हिजो साँझ पनि सुनाएको, राम्रो लाग्छ तिमी हुन्छौ भन्नुभएको थियो बाबाले नि, हजुरबुवाले नि त्यही भन्नुहुन्छ, हुन्छ भन्नुहुन्छ।
घर परिवारमा पनि सबैले साथ दिनुहुन्छ होइन?
हजुर,
अनि बाबाले
बाबाले त झन् बढी दिनुहुन्छ, मम्मीले र बाबाले।
कहाँ हुनुहुन्छ नि बाबा मम्मीहरू? मम्मी चाहिँ त सँगै आउनुभएको रहेछ, एकैछिनपछि हामीले देखाउँछौँ है। बाबा कहाँ हुनुहुन्छ?
बाबा चाहिँ मलेसिया आउनु जाने गर्नुहुन्छ र अहिले चाहिँ आमा हजुरआमा बितेर साउदी गएको बेला आउनुभयो, टिकट नदिएर पैसा दिएर क्यान्सल आउनुभयो।
अब फेरि एउटा गीत सुनिहाल्छौँ बाबुको।
को सेकेन्ड टोनमा होस गरेर बोल भाइ, इन्डस्ट्रीमा धुलो उडाउन आइसक्यो तेरो दाइ, जे जे बोल्छस् त्यही त्यही गर्छु तँलाई के को हानि छ, धेरै कराइस त हलाउने एउटै मेरो बानी छ, सोझालाई सोझै म त छैन कसम जाली, टाउको तेरो कर्णालीमा खुट्टा महाकाली, नाच बरुन नचाउँछु बजाउँछु बेड बाजा, कसैले सोधे भन्दै है विपिन बाबु राजा। घरको म त जेठो छोरो जे गरे नि फिरेछ, यहाँ मलाई देख्नेहरूको आँखा तिरी मिरेछ, जसले जे जे भने नि बाल भएन मलाई, जति आँखा तरलाई नि साइड लाउने हो तँलाई।
अनि स्कुलमा बाबुले मात्रै गाउने कि अरू पनि साथीहरू हुनुहुन्छ गीत गाउने?
म मात्र छौँ र मेरो एउटा सिरदार साथी थियो, त्यसले मलाई साथ दिन्थ्यो।
साप्ताहिक कार्यक्रमहरू हुन्छन् नि होइन?
हजुर, तिनमा मैले भाग लिएरै छाड्थेँ। सबैभन्दा पहिलो मेरा नुमा भन्नुभयो, तिमीले धेरै राम्रो गाउँछौ, त्यो धेरैलाई भन्ने गीत गाएर छोड भन्नुभयो। त्यसपछि नुमा म्याडमले नै मेरो नाम दिनुभयो र मैले अगाडि गएर पहिलोचोटि गर्दा साह्रै मन ढुक्क पनि हुन थियो र हात पनि कामेका थिए र नडराउ भन्नुभयो र गाएँ मैले पहिलोचोटि। र त्यसपछिबाट मैले गाएको गाइछु।
अचेल चाहिँ डर लाग्दैन?
हजुर,
लाग्दैन है, जे डराउनु हुँदैन पनि होइन, किनभने मन ढुक्क भइसकेपछि गाउन पनि सजिलो हुन्छ होइन। अनि जुकेना होइन, अर्घाखाँचीको जुकेना घर होइन, जुकेनाको पनि कलाकारहरू हुनुहुन्छ कोही?
जुगनाको कलाकारहरू सम्झना लामिछाने हुनुहुन्छ र
चिनेको छ सम्झना लामिछानेलाई?
हजुर उहाँको घर शिवाद हो, त्यति चिनेको छैन नाम मात्र। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चार भन, आकाशैमा उडी जाने ए चार भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, आकाशैमा उडी जाने ए चार भन, दुनियाँलाई निहाल्ने त आकाश पनि भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
घर परिवारमा नि होइन सबैले गाउनुहुन्छ, अरूले पनि गाउनुहुन्छ कि बाबुले मात्रै गाउने हो?
मैले गाउँछु र मेरो दिदीले पनि लोकगीत गाउनुहुन्छ। मिठाई स्कुलमा नि उहाँले पनि स्टुडियोमा गएर पनि गाउनुहुन्छ।
स्टुडियोमा पनि गएर गाइसक्नु भएको छ?
भन्न खोजेको कि माघमा कार्यक्रम हुँदा कि
ए, कार्यक्रम हुँदाखेरि गाउनुहुन्छ। कहाँ हुनुहुन्छ दिदी चाहिँ?
दिदी चाहिँ उही जुकेना हुनुहुन्छ, नौ कक्षामा हुनुहुन्छ अहिले पढ्दै।
राम्रो गीत गाउनुहुन्छ।
हजुर,
ल दिदीसँग पनि पक्कै पनि अब होइन अवसर जुट्यो भने हामीले फेरि पनि दिदीलाई पनि गाउन लगाउनेछौँ होइन, हाम्रो ओझेलका प्रतिभामा अवश्य पनि जोड्नेछौँ। अनि मम्मी त सँगै हुनुहुन्छ आज होइन, मम्मीले चाहिँ गाउनुहुन्छ कि गाउनुहुन्न?
मम्मीले चाहिँ गाउनुहुन्न
गाउनुहुन्न? गाउनुहुन्थ्यो होला, बाबुले रोकिदियो अब।
होइन,
के थाहा गाउनुहुन्छ कि?
कहिलेकाहीँ यसो आफै कहिलेकाहीँ भात पकाउँदा यस्तै हुन्छ नि, खाना पकाउँदा त्यस्तै बेलामा
गाउनु चाहिँ गाउनुहुन्न रहेछ होइन, कस्तो गाउनुहुन्छ नि?
मिठो गाउनु लाग्छ मलाई नि, राम्रो लाग्छ त्यस्तै।
अब यो बाबुले गीत गाइरहेको छ नि होइन, गीतहरू हाम्रो विश्वभरिबाट हेर्दै हुनुहुन्छ हाम्रो च्यानलको माध्यमबाट, थाहा छ नि बाबुलाई होइन?
हजुर थाहा छ, मैले युट्युबमा नि हेरेको थिएँ।
हो, हाम्रो च्यानल पनि हेरेको थियो हो र?
हजुर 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 देखेको थिएँ, त्यसैले प्र्याक्टिस गरेर म यहाँसम्म आएँ।
अवश्य मलाई देखेको थियो हो। ल thank you thank you thank you. कुन चाहिँ भिडियो हेरेको थियो नि हाम्रो?
तपाईँ भालुवाङ जानुभएको थियो, त्यसै बेला घाँस काट्ने उटी दिदी आउनुभएको थियो, त्यसै बेला सोधेको थिएँ मैले।
त्यो भिडियो चाहिँ हेरेको थियो। भालुवाङ होइन, त्यो चाहिँ बागलुङ।
बागलुङमा दिदीले घाँस काटिरहनु भएको अनि तपाईँले पछिबाट गएर सोधेको मैले देखेको थिएँ। हजुर,
कस्तो लाग्यो त्यो दिदीको गीत चाहिँ?
उहाँले पनि राम्रो गाउनुहुन्थ्यो।
त्यो दिदीले गाएको गीत अहिले गाउन सक्छ एउटा?
सक्छु। जो बिना एक पल सक्दैन बाँच्न, उसैले मलाई भुल्नु है भन्छ, मन पर्ने मान्छे छ भने तिम्रो, मन पर्ने मान्छे छ भने तिम्रो, उसैको दिलमा फुल्नु है भन्छ, जो बिना एक पल सक्दैन बाँच्न, उसैले मलाई भुल्नु है भन्छ।
जसले हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छ बाबुले?
मैले उहाँहरूलाई मलाई चाहिँ मेरो स्वर धेरै नै मिठो लागेमा मलाई सेयर कमेन्ट्स र गरेर मलाई धेरै राम्रो प्यार दिनु होला यति भन्न चाहन्छु। र मेरो मम्मी बाबालाई पनि यसो सम्झिनु होला र मलाई पनि याद गर्नु होला कहिलेकाहीँ। मैले भिडियो नहाले पनि तपाईँले मलाई विपिनले अचेल भिडियो राखेको छैन, कता राख्छ भनेर पर्खिरहनु होला।
धेरै टाढो छ जस्तो छ है,
हजुर।
टाढो चाहिँ टाढो छ है, एकदम टाढो हुनुपर्छ होइन। र गीत सङ्गीतमा पनि एकदमै झुकाव छ, तर अहिले पढ्दैछ, पढाइ पनि राम्रो रहेछ। अवश्य पनि पढाइको लागि पनि शुभकामना, गीत सङ्गीतको लागि पनि शुभकामना। भोलि गएर ठुलो मान्छेकै ठुलो कलाकार
हजुर, मान्छे नि ठुलो अनि कलाकार नै ठुलो सपना छ।
बन्ने सपना छ, अवश्य पनि पुरा हुनेछ। अब जाँदा जाँदै एउटा गीत गाउनु पर्यो होइन त?
अनि हुन्छ। जीवन किन यहाँ चल्दैन उस्तै, चल्दैन उस्तै, चल्दैन उस्तै, जीवन किन यहाँ चल्दैन उस्तै, बत्ती दियामा बल्दैन उस्तै, बत्ती दियामा बल्दैन उस्तै, कस्तो खटन हो यो निरतिको, कुन्नी बाच कहिले छहर हुँदैन, कुन्नी बाच कहिले छहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्राण हुँदैन, तर नमरेको प्राण हुँदैन, भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन।
दर्शकहरू, विपिन परियार बाबुको अवश्य पनि गीत त सुन्नुभयो, स्वर कस्तो लाग्यो? हामीलाई त एकदमै राम्रो लाग्यो, तपाईँलाई कस्तो लाग्यो? जस्तो लागेको छ त्यस्तै कमेन्ट गर्नुहोला। एकदम बाबुको लागि प्रोत्साहन स्वरूप पनि भिडियोलाई एकदमै धेरैभन्दा धेरै लाइक गर्नुहुनेछ अपेक्षा पनि लिएको छु। त्यसै गरी सेयर पनि गर्नुहोला र च्यानललाई सब्सक्राइब त गरिहाल्नुहुन्छ, त्यो भनिहाल्नु पर्ने कुरा पनि होइन। यद्यपि अब बाबुको मम्मीसँग पनि हामीले छोटो कुरा गर्छौँ।
मेरो नाम मिना परियार, सिद्धगङ्गा नगरपालिका जुकेना 5 मा पर्छ मेरो घर।
विपिन परियारको आमा हुनुहुन्छ।
हजुर, विपिन परियारको मम्मी हो म।
बाबु एकदमै ट्यालेन्ट लाग्यो है हामीलाई त, गफ पनि उत्तिकै गर्ने होइन, गीत पनि मिठो गाउने, घरमा पनि यस्तै हुन्?
घरमा पनि कहिलेकाहीँ यसो स्कुलबाट आएपछि पनि यसको ध्यानहरू गीतमै हुन्छ। त्यसपछि बाख्रा केटाकेटीहरूसँग खेल्न, क्रिकेट खेल्न जान्छु भने नि यो गीतको ध्यान धेरै गर्छ यसले।
क्रिकेट पनि खेल्छ?
हजुर,
ओहो, म पनि एकदम क्रिकेटको फ्यान हो नि त।
बाबाले बुवाले दुईवटा बल ल्याइदिनु भएको थियो, त्यसमा एउटा बल हरायो, अब अर्को बल पनि कहिले हराउने हो त्यहाँ
त्यसरी के छक्का धेरै हान्छ कि हो?
होइन, त्यसो आफै हान्दा उडिहाल्छ,
छक्का बढी हान्छ,
त्यस्तो त होइन।
चौका हान्दा नि गुडेर गयो कि हो?
हजुर,
है। हाम्रो सप्तरङ्गी संसारबाट पनि हामीले नेपाली नेसनल टिमहरूले जुन अन्तर्राष्ट्रिय म्याचहरू खेल्छ नि, त्यति बेला चाहिँ मैले चाहिँ लाइभ गर्छु कि है, बाबुलाई थाहा छैन होला, त्यति बेला मैले चाहिँ कमेन्ट्री पनि गर्छु है। आज एउटा राम्रो क्रिकेटर पनि बन्नुपर्छ कि क्या जस्तो लाग्यो आज।
होइन त्यति ज्यादा होइन, त्यो खेल्दामा सानो।
मैले बाबुलाई यहाँ बिदाई पनि गरेको थिएँ, तर क्रिकेटको प्रसङ्गले फेरि जोड्यो है।
हजुर,
है, जो राम्रो क्रिकेटर पनि बन्ने सम्भावना छ कि छैन? आफै भन त।
छैन, त्यति ज्यादा छैन।
क्रिकेट खेल्न चाहिँ खेल्छ, तर गीत सङ्गीतमै बढी झुकाव छ
हजुर, मेरो दाईहरू हुनुहुन्छ साकेजना है, दिदीहरूका, त्यसै तिनी त्यहाँहरू राम्रो खेल्नुहुन्छ, बलिङ पनि गर्नुहुन्छ। एउटा फिल्ड छ अहरीपाटा भन्ने ठाउँमा, त्यहाँ गएर हामी दिउँसोभरि पसिना चुहाइ चुहाइ खेल्छौँ।
हो।
हजुर,
ल है, सम्भावनाको ढोका सबैतिर छन्, अब खोल्न चाहिँ पर्यो है। ओके, अब गीत गाउँदाखेरि त पक्कै पनि अब सानै बच्चाले स्कुलमा पनि चर्चा कमाउँदै गर्दाखेरि आमा बाबालाई खुसी त लाग्छ नै होइन? आज मिडियाको माध्यमबाट संसारभरि हजुर पनि देखिँदै हुनुहुन्छ बच्चाको कारणले पनि, भने भोलि गएर बच्चाले चर्चा कमाउँदै गर्दाखेरि अवश्य पनि गर्व गर्ने ठाउँ पनि हुनेछ होइन?
हजुर, भरिसके राम्रो गरेर माथि गयो भने त मेरा छोरा भन्ने प्रयास गरेको, हजुरहरूले सबैले साथ दिए पार हुन सक्छ।
मिठा प्रतिभा अर्थात् स्वर सुन्दै हजुरहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नको लागि पनि अनुरोध गर्दै आजको यो भिडियो सामग्रीबाट म रेशम बोहरा पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
बिछोडको करौतीले काट्नु मनै काट्यो, जाँदा जाँदै मूल बाटोको दुईटा बाटो फाट्यो, एउटा बाटो परदेश अर्को घर देश, परदेशी र घरदेशीको